Good morning from KTM, guys. हामी चाहिँ अब उठेर बिहान बिहानै त के भन्नु, 8:30, 9 बजिसक्यो। अब हामी चाहिँ ब्रेकफास्ट खान जाँदैछौँ। ब्रेकफास्ट इन्क्लुडेड भयो भने मात्र छिटो उठ्छौँ कि हामी बोक न। जाउँ अब। छैन, चप्पल जुत्ता केही ल्याएको छैन है, त्यही एउटा लिएर आएको थिएँ। अब के लगाउनु?
त्यो लगाउनु के?
के लगाउनु जाने हो यस्तो।
चिसो छ भाइ त, तिम्रो खुट्टा चिसो हुन्छ।
ए होस् त, केही हुँदैन। त्यतिको चिसो पचाइदिन्छु म। लुगै बोकेर आएको छैन बास त सपिङ गर्ने। सपिङ गर्ने केही लिएर आएन मामुले त, छोरीको मात्रै लुगा ल्याएको।
जाऊ मम्मी जाऊ।
कस्तो हो छ। अब तिमीलाई बोकेर हुन्छ? अब तिमीलाई बोकेर हुन्छ? आम्बो। बाबा जानुभयो, बाई। जानुभयो, बाई। यता मामालाई हेरिदियो, मामालाई किसी गरिदियो। ब्रायनको चाहिँ निको भएछ, हेर्नु त गाइस, यी देखायो त कतिको निको भयो। ल जाने हो ल।
ऊ बोकेरै जाने अरे के? प्याउलो भएको प्याउलो।
कस्तो गरेको उता घरमा हुँदाखेरि चाहिँ हिँड्छु हिँड्छु भन्थ्यो, यहाँ चाहिँ खोइ।
यता हेर यता।
बाबाले हेर्दै।
यता हेर्दो ल, हाई भन्थ्यो। हाई त भन्न छोड्दैन कहिले पनि।
अब घर कस्तो राम्रो छ।
ल हिँड होइन, टुई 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 टुई।
हिँड्ने अरे यहाँ चाहिँ फेरि।
यहाँ त आइसक्यो नि त नजिकै, उसलाई थाहा छ नि त त्यो धेरै हिँड्नुपर्छ भनेर। ल जाउँ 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 भित्र ल। अब हामी कहाँ पुग्छौँ हेर त, उता हेर त, उता।
हेर, यहाँ हेर, सरल।
उता हेर न, ऊ सल ल ल ल जान्छ हेऱ्यौ। अबुई डरायो। डरायो।
होइन, प्याउलो सुरुमा फ्रुट्स खाऊँ ल। ल ल, मैले उसको बिबै ल्याइदिन छु। मिठो छ। यो पनि राखिदियो ल, भयो। खाऊ। ला, मम्माको लुगा पोहोर नबनाउ न। मिठो नि। एक्लै बसी बसी खाइरहेको छ त है। खाएको फेरि कस्तो मजाले। हनुमान। अनि हामी चाहिँ उसलाई सुताइरहेको थियौँ होइन, अनि हामीलाई चाहिँ सुताइदिएर ऊ अघि बसेर खाँदैछ। उसलाई सुताउन आएको होइन हामी।
हामी हेरेको।
बिचमा राखेर सुताएको छोरो त कतिखेर गएरै। के हो यस्तो? हँ?
हामी हेरेको हेर, हेर्नु छोरा हनुमान।
खानालाई चाहिँ कसैले जित्न सक्दैन हौ। अहिले भर्खर खाएर आएको होइन तलबाट हामीले। ए जाउँ है जाउँ घुम्न, लुगा सुगा केही किनेको गरेको छैन। जाउँ जाउँ, सपिङ गर्ने छ। यस्तो नच्ची नच्ची दिक्क लागेर आउँछ के। अनि खाएको खाइ गरेर हुन्छ जति बेला पनि। खायो भगो, खायो भगो। खाऊ त एउटा चाहिँ के गर्नु म?
खाऊ खाऊ खाऊ।
खाऊ।
तिमीले खाऊ, हामी नखाने खाऊ।
खाऊ। सबै खाऊ, सबै। मिठो लाग्छ हो। 500 झ्याम्मै एकैपल्ट, एकै ग्यास। बाबा हेरेको हेरे।
एउटा दिँदैछु तिमीलाई।
अब खान खाऊ खाऊ। यो छोरोको चाहिँ भुँडी अगाउँदैन गाइस। यता हेर्देऊ। अँ अँ, लडिन्छ लडिन्छ। हजुर। अँ। कहाँ जाने हामी? ब्रायनले चाहिँ अघिदेखि यो अन्डा खोलिदिनु भनिरहेको थियो कि, अनि आफै केलाउँदैछ गाइज, हेर्नु नि। हामी चाहिँ अनि यहाँ अनलाइनको सामान आउँछ भनेर वेट गरेर बसिरहेको छौँ कि, अनि ऊ चाहिँ भने
केलाइसक्यो?
केलाइसकेछ यार। सफा सफा गरेको ल भयो भयो। त्यही हातले खाने होला फेरि।
खाऊ, अर्को हातले, अर्को हातले खाऊ।
ल खाऊ।
खाऊ।
हम्मा गरिदेऊ। अँ खाऊ।
ए, मलाई दिने?
बाबालाई दिने। खाऊ। औ छ्या, फेरि त्यही हातले नो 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 नो, सफा गर्नुहुन्छ। हात धोइदेऊ न।
पुछिदिन्छ।
सफा नगरिकन कसरी खुवाउनु त? जा बाबाले धोइदिनुहुन्छ जाऊ। ला टुक्रा पारी त गो, मुखमा हाली त गो।
छोडिदियो। अलि अलि फर्के हुँदैन। खाऊ। अब आधी खान्छ आधी झर्छ।
खाने स्टाइल चाहिँ हो।
मलाई देऊ, त्यो मलाई देऊ, मलाई देऊ। यो खाँदैन तिमी, त्यो खाऊ।
खाना चाहिँ छोड्नु भएन है, खाना छोड्नु भएन।
हो।
छोरो काम बिगार्ने, बाबा सफा गर्ने, मामु चाहिँ यहाँ आनन्दले बस्ने। टेन्सन भइरहेको छ यहाँ मेरो सामान नआएर। अँ आज शनिबार सब बन्द रहेछ नि काठमाडौँ, मजाले खुलेकै छैन। झन् सपिङ गरौँ भनेको खत्तम भयो, अब के गर्नु। अँ अँ ल मजाले खाऊ, अड्केर अहिले। बाउसरा मजाले काम गर्ने हो। हेर नि यहाँ फेरि दुईवटा भ्यालेन्टाइन लागिसक्यो यहाँ दुईवटा परेवालाई। उह ऊ ऊ ऊ हेर्नु पर्ने उसलाई अनि रोज डे ला। अँ रोज डे खै मलाई रोज दिएको त तिमीले।
बिर्सेछ, आज रोज डे हो, म त शनिबार भन्दै थिएँ।
यस्तो छ।
पुग्यो।
बाबाले ल्याइदिएको फ्लावर त च्यातेर सकाइहाल्यो नि सबै सक्यो गाइज। मेरो बाँदर जस्तो छोरो। झन् बाबाले कति माया गरेर मामुले ल्याइदिनु भएको थियो यी। नक्कले नक्कले हो। ल्यो यो पनि च्यातिहाल नि त। ल अब के गर्छौ त यति चाहिँ। न न न न यही खेल न यही हस्। अँ भयो त नि, अझै कति दिनु त, दुईवटा च्यातिसक्यो। बाबा नभएको न्यु पारेर हामीले रुम त फोहोर बनाइसक्यौँ गाइस। उसको बाबा चाहिँ स्कुल फ्रेन्डसँग डुल्न जानुभएको छ। हामी चाहिँ अब के गर्नु नगर्नु भइरहेछ रातिको 9 बजी है, के गर्ने अब निना गर्नुपर्छ ला। यो यस्तो बेड त त्यस्तो गर्नु हुँदैन नि त, पैसा तिराउँछ त गाइस, पैसा तिराउँछ। राख ल, सक्यो खेलेर भयो भयो। मेरो
यो कसले यस्तो गरेको? हँ? यो मेरो
2 घन्टा कता हरायो त तिमी?
हँ?
2 घन्टा कता हरायो? हामीले त यतै पार्टी गरिसक्यौँ।
ल
हामीले त रोज डे बनाइसक्यौँ नि।
यो म रोजको के गर्छु भनेको, आमामा कसले गरेको यस्तो?
दुईजनामा कसले गर्यो? कसले गर्यो जस्तो लाग्छ?
खाएर सुतिरहेको छ यहाँ हेर नि। ला, के गरिदिएको यो? सबै टुक्रा टुक्रा निकालेर के गरेको साँच्ची यो? म के गर्छु भनेर सोचिरहेको थिएँ रोजको। रोज डे यसैलाई म यसो सजाएर प्रपोज गर्छु भन्दै थिएँ ला।
छोराले देखाइदियो।
अनि तिमीले हेरेर बसेको?
गुड बोय भन्दै बसेको।
कस्तो रहेछ भन नि। ठिकै छ कि छैन? अनि यस्तै राम्रै मान्छेले कति राम्रो हुनुपर्ने भन त।
हुन्छ। गाइज म यसरी बसेको होइन, मेरो बुढोलाई केटावाला भाइब्स आयो।
केटी जस्तो केटी जस्तो हेर।
केटी जस्तो कसरी बस्नु त?
के के गरेर बसेको हेर त यसरी।
कसरी बस्नु त अनि?
यस्तो के यो चप्पल खोला, चप्पल छोयो नि।
चिसो हुन्छ नि त।
यहाँ राखेको ट्याप त। हो, यस्तो होइन के हो, यस्तो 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 हो, यसरी हो।
यसरी यसरी बस्छु भन्दा नि। छोरो सुतिरहेको छ।
भइगयो त, अब यसरी बस्नु कि त्यस्तो होइन कि।
होइन, मलाई बानी छ नि त यसरी नै बस्ने।
त्यस्तो होइन, होइन नि त नि, म गइसकेपछि बस्नु त्यसरी हो, यसरी बस न, हो यसरी हो।
मलाई खसखस लाग्छ यसरी बस्न त।
हँ?
के खाएर आयो?
किन कि के खान्छ र म?
के खाएर आयो?
Pizza stick.
अनि भइगयो त, अनि बुढी आएर म ग्रिन टी खान्छु, भइगयो।
मेरो बुढा आएदेखि म 3-4 केजी मोटायो गाइस, खालि बाहिरको खाना बाहिरको खाना बाहिरको खाना बाहिरको खाना।
बाहिर
म त्यत्रो डाइटिङ गरेर बसेको 3-3 महिना मैले ग्रिन टी होइन अनि भेजी मात्र खाएर बसेको हो नि त। गयो त एक महिनामा गयो त।
काम लागेन। काम लागेन।
स्मल साइज प्यान्ट लगाउने, आज मिडियम साइजको प्यान्ट किनेर आएँ म।
अब एक महिना सङ्गत गर मेरो, लार्ज साइजमा पुग्छौ तिमी।
लार्ज होइन, म XXL size पुगेर म स्मलमा झरेको थिएँ फेरि।
राम्ररी मिलाइन्छ। यसलाई कुन मार्क्स भन्छ?
सिट मार्क्स हुन्छ।
स्विट मार्क्स हो। अनि कसरी खान्छौ त अहिले?
भोक लागिरहेछ, म ग्रिन टी खान्छु, यति च्यात्छु ग्रिन टी खान्छु। तिम्रो चाहिँ भोक लागेको छ भने खाउँ त नि खाना बनाएर।
खाना
धन्नले हामी बसेको होटलमा चाहिँ 24 आवर्स सर्भिस हुन्छ क्या, रेस्टुरेन्ट ओपनै भइरहेको छ। अनि 12 बजे
झन् म तिमीसँग खान्छु भनेर यहाँ नखाइकन आएको।
म त नखाने,
अघि भनेको उतै खाएर आइहाल्थ्यो नि अनि कसले खान्छु भनेर
अनि आउनु पर्छ नि त उता खाएर। जाऊ जाऊ त्यसो भए जाऊ खाएर आउँछ।
झन् आफू चाहिँ सँगै खाने भनेर।
अनि यसरी सँगै खाँदा खाँदा अनि म चाहिँ मोटाउँछु, ऊ चाहिँ जस्ताको त्यसै छ।
त्यस्तो हुँदैन नि त। म नि मोटाएछु, म 2 किलो मोटाएछु।
म 3-4 केजी मोटाइसकेँ, ऊ जस्ताको त्यसै स्लिम छ, यो भुँडी पनि स्लिम छ, आफ्नो यहाँ मोटाएर फ्यात्त भइसक्यो, यहाँ यत्रो यत्रो बोसो निस्किन्छ।
2 किलो। त्यस्तो हो नि त, कसरी खाने भन्ने कुरामा प्रभाव पर्छ कि।
जब म बस्दिनँ त्यहाँ। हामी चाहिँ यहाँ अब रुमभित्रको टिभी त अन गर्न मिल्दैन, छोरा सुतिरहेको छ नि त, त्यही भएर हामी चाहिँ यहीँ परको टिभी हेर्दै खाँदैछौँ।
परको टिभी खाने भात।
को आयो को गयो भन्दै खाना खाना भन्दा भन्दै खाना मन लागि त गयो।
त्यहाँ न कतिवटा गाडी जाँदैछ।
चुप लाग। कसलाई कतिजना लिन आयो त्यही हेरो बस्यो। कति रमाइलो छ यहाँ एयरपोर्ट छेउमा बस्यो भने त। 11 बजिसक्यो, निन्द्रै लाग्दैन हामीलाई त, के गर्नु?
रातभरि यस्तै हुन्छ, रातभरि यस्तै हुन्छ।
यसो हेर्दै बस्यो भने त नि रात त कट्छ त गाइस, रातभरि मान्छे आऊ जाऊ आऊ जाऊ। खाँदिनँ भन्दा भन्दै यसरी अब एक दुई चम्चा एक दुई चम्चा गर्दा गर्दै खानै पर्यो। मिठो रहेछ नि।
अनि मिठो छैन भन्छ तिमी, मिठो छ र त।
होइन हिजोको चाहिँ खासै थिएन होइन, आजको चाहिँ फ्रेस बनाएको होला, त्यही भएर अलिक चाहिँ मिठो छ होइन। हिजो चाहिँ थिएन, त्यही भएर भनेको थिएन।
ल अचार
मजाले ब्रान्ड चाहिँ रातभरि सुत्छ, रात भन्छ चिचिच्या पनि हुँदैन। तर टिभी चाहिँ अन गरेको थाहा पाउने बित्तिकै
बसेर हेर्छ।
को हो के हो गर्छ। ला है ब्रान्ड बोल्न थालेदेखि त अलिअलि बोल्छ नि त, या रमाइलो लाग्छ सुन्न क्या, को हो को हो
के हो कता?
मम्मा मम्मा पनि भन्छ। तर मैले भिडियो एकपल्टै गर्न पाएको छैन कि अहिलेसम्म। भन भन्दाखेरि भन्दैन, अब कुन बेला भनिरहेको हुन्छ, मोबाइल कहाँ हुन्छ।
दुई तिनवटा मोबाइल राख्ने बेला भएछ क्या। फ्रेस रहेछ, फ्रेस अचार को भइसकेको छ हेर त, कस्तो मजाले भइसकेको छ है।
मेरो सुकेर मैले निकालिसकेँ, उसको बल्ल सुक्न लाग्यो।
म पछि लगाएको नि तल। कस्तो मजाले सुतिरहेछ।
12:30 1 बजिसक्यो, उठ्यो भने लागिसक्यो यार। भोलि बिहान छिट्टो उठ्नु छ,
कति बजे? 9 बजी। छिटो।
छिट्टो उठ्नु छ, फ्रीको ब्रेकफास्ट खानु छ।